प्रति कट्ठा 1 लाख रुपियाँ चाहिँ टमाटरबाट कमाउन सकिन्छ।
सकिन्छ।
र योभन्दा बढी पनि कमाएका किसानहरू हुनुहुन्छ यहाँ, अग्रज किसानहरू होइन। यहाँ कस्ता कस्ता लाखौँ रुपियाँ लगानी गरेर आफ्नो पैसा छोडिदिनुहोस्, आफ्नो जिन्दगी नै समर्पित गरेर खेतीमा आएका मान्छेहरू छोडेर अहिले विदेश भागे। तर म जस्ता कैयौँ पागलहरू चाहिँ छन् हेर्नु, तिनीहरू चाहिँ यहाँ जेनतेन लडेर हेर्नु, लाज पचाएर। खासमा किसान काम भनेको मार्केट खोज्ने होइन नि, किसानले त उत्पादनमा मात्रै जोड गर्नुपर्ने हो कि, तर यहाँ बाध्यता छ हेर्नुहोस्।
यति बेलाको खेती चाहिँ के छ हजुरसँग?
मसँग यो टमाटर काउली चाहिँ अहिले फलिरहेछ। अब हार्भेस्टिङको लागि चाहिँ काउली हार्भेस्ट भइरहेछ। टमाटर चाहिँ भर्खरै यो फ्रुटिङ स्टेजमै छ, अझै फल चाहिँ हामीले टिपेको छैनौँ, पाकेको छैन अझै।
यो टमाटरको यो नयाँ प्रविधि मान्न सकियो यसलाई?
नयाँ नभनौँ, अब यो त पुरानो भइसक्यो होइन, तैपनि जस्तो अब परम्परागत रूपमा गर्दाखेरि चाहिँ जस्तो भुइँमा गरिन्छ होइन, अनि त्यसमा चाहिँ हामीले यसमा थ्याक्रा लगाएका छौँ, स्टेकिङ दिएका छौँ होइन, अनि त्यसपछि मल्चिङ गरेका छौँ र थोपा सिँचाइको प्रयोग गरेका छौँ। त्यो भएर यो अलिकति उन्नत चाहिँ हो, तर यसलाई चाहिँ अलिकति आधुनिक भनेर होइन त्यसो चाहिँ नभनिहालौँ, किन भन्दाखेरि आधुनिकको लागि त अलिकति हाइटेक टाइपकै गर्नु पऱ्यो नि त होइन।
के हुनु पर्यो, के भएपछि चाहिँ
जस्तो अब ग्रिन हाउसभित्र खेती गरेको छ भनेपछि त्यो अलिकति हाइटेक भयो। अब यो चाहिँ हाम्रो ओपन फिल्डमा हो। अब यो अफ सिजन भन्दा नि हामी सिजनमै सिजनल नै खेती हो यो चाहिँ। मेरो टोटल चाहिँ अहिलेसम्म हामीले लगभग लगभग 4000 बेर्ना चाहिँ ट्रान्सप्लान्ट गरेका छौँ। अब क्षेत्रफलको कुरा गर्दाखेरि चाहिँ अब क्षेत्रफल त अनुमानित त्यही 6-7 कट्ठा होला भन्ने छ हाम्रो।
आउँदाखेरि चाहिँ कति जति फल्दो रहेछ तपाईँको अनुभवले के भन्छ?
अब यसमा त लास्टैसम्म भन्ने हो भनेपछि अब हामीले हिसाब गर्दाखेरि फल्न त यसमा धेरै नै फल्छ, तर प्रति बोटा हामीले 5-6 किलोसम्म मार्केट पुर्याउन सक्छौँ। किनकि फलेको त सबै त हामीले हार्भेस्ट गर्न सक्दैनौँ, किनकि बाँकी कोही कुहिन्छ, कोही किराले खाइदिन्छ, अनि कुनै चाहिँ भनौँ न रोगले उ गर्छ, र कुनै बिरुवामा 20 किलो पनि फल्छ, कुनै बिरुवामा 2 किलो मात्रै फल्छ होइन। अब एक नासको हामीले फलाउन चाहिँ सकेका छैनौँ। त्यो हिसाबले प्रति बिरुवा 6-7 किलो, औसतमा हामीले प्रति बिरुवा चाहिँ 10 किलो चाहिँ हार्भेस्ट गर्छौँ। यस्तो हुन्छ। अब यसमा हामीले अलि बाक्लो खेती छ यसमा होइन। अब लाउनु पर्ने भनेपछि भुइँमा लाउँदाखेरि चाहिँ जमिनमा ड्याङ बाई ड्याङको दूरी 1.5 मिटरसम्म राखिन्छ यहाँ यो अभिलाष टमाटरलाई। अब हामीले यहाँ चाहिँ ड्याङबाट ड्याङको दूरी भनेको बोट एउटा ड्याङमा बोटबाट बोटको दूरी तपाईँको 40 सेन्टी छ र लाइनबाट लाइनको दूरी भनेको लगभग लगभग त्यही 70 सेन्टी, 50-60देखि 70 सेन्टीको छ। त्यो भएर यसलाई हामीले स्टेकिङ दिनु पर्यो। अब स्टेकिङ दिइसकेपछि तपाईँको अब हाम्रो यहाँ जुन सकरहरू आउँछ त्यो तलको हाँगाहरू फाल्दाखेरि चाहिँ राम्रोसँग बिरुवाको दानाहरू माथिल्लो हाँगामा आउने र तल्लो हाँगामा आएका दानाहरू होइन अलि सानो हुने। र अर्को कुरा के हुन्छ भन्दाखेरि यसरी स्टेकिङ गर्दाखेरि सबै राख्ने हो भनेपछि त्यसले चाहिँ धेरै बाक्लो हुने र त्यसले रोग लाग्ने हुन्छ। त्यो भएर हामीले काँटछाँट चाहिँ गर्छौँ। त्यसरी काँटछाँट गर्दाखेरि जस्तो दानाहरू अनावश्यक रूपमा सबै धेरै दाना नहुने अनि कम भए पनि साइज राम्रो हुने र माथिल्लो हाँगाहरू बढ्दै जाने र यसले तलको हाँगाहरू चाहिँ बढेन भनेपछि माथि जाने भयो पावर र माथिको हाँगा फल्ने भयो हुनाले हाम्रो ठ्याक्रा माथि छ अनि माथि भएको हुनाले सबै दानाहरू चाहिँ जस्तो माटोको सम्पर्कभन्दा टाढा भइसकेपछि अब रोग मुक्त हुने भयो, फ्रेस हुने भयो होइन। अनि त्यो हुनाले हामीले यसरी कटिङ गर्ने गरेका छौँ। यो भी आकारभन्दा जुन टमाटर खेतीमा चाहिँ माथि गइसकेपछि मोटो दुईवटा डन्ठाहरू चाहिँ छुट्टिन्छ यसरी ठ्याक्क भी आकार भएर अथवा वाइ आकार भएर होइन। अनि त्योभन्दा तलको चाहिँ हामीले फालिदिन्छौँ, माथिको पनि केही केही सकरहरू बाक्लो भएपछि फाल्छौँ, नत्र भने फाल्दैनौँ।
परम्परागत रूपमा जुन खेती गरिन्थ्यो, जुन तपाईँले चाहिँ अहिले जसरी खेती गर्नु भएको छ, यसमा तपाईँले त परम्परागत पनि गर्नुभयो कुनै समयमा, अहिले यसरी पनि गरिराख्नु भएको छ।
हो, गरियो।
यसमा चाहिँ लागत र उत्पादनको अन्तर चाहिँ के हुँदो रहेछ?
अब जस्तो तपाईँ परम्परागत रूपमा गर्नुहुन्छ भनेपछि प्रति कट्ठा 4-5 हजारमै पनि खर्च कम्प्लिट भइहाल्छ होइन। अनि त्यसमा अब बिरुवादेखि बिरुवा पनि नजिक लाउन सकियो, तर ड्याङ अलिकति फाटो राख्नुपर्छ। अब त्यसमा चाहिँ के हुन्छ भन्दा मल्चिङको प्रयोग नगर्ने, त्यसपछि तपाईँको कम्प्लिट मल खादहरू नदिने। त्यस्तो गर्दाखेरि हामीलाई एकचोटि बारीमा भएको मल लिइसकेपछि बिरुवाले राम्रो एकचोटि प्रोडक्सन चाहिँ दिन्छ। अनि तर चाहिँ फल्न त फल्छ त्यहाँ पनि, तर फलेको टमाटरहरू चाहिँ हार्भेस्ट गर्ने बेलासम्ममा धेरै रोग लाग्ने अनि किराले खाइदिने, त्यसपछि तपाईँको बिरुवाको आयु पनि कम हुने, त्यस्तो हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दा यसमा लगानी चाहिँ धेरै लाग्छ। हेर्नु, जस्तो यसमा अब हामीले ड्रिप ओछ्याउन मात्रै जस्तो यो 3-4 कट्ठामा लगभग लगभग 40-50 हजार त ड्रिपमै लागिहाल्छ। अनि लगभग 5 रोल मल्चिङ लागेको छ होइन। त्यो मल्चिङ तपाईँको केही नभए पनि 5 रोललाई तपाईँको 4,000ले हिसाब गर्नु भने 20,000 त्यही लागिहाल्यो। अनि तपाईँको अब यो बाँस कुरा गर्दाखेरि तपाईँको यसमा चाहिँ हामीसँग टोटल 560वटा टुक्रा छ। 560 टुक्रा भनेको प्रति टुक्राको मिनिमम पनि 60देखि 70 रुपियाँ परेको छ। हेर्नुहोस्, यहाँ ल्याउने बेलासम्म गाड्न 20 रुपियाँ लाग्यो।
लाग्यो।
त्यो हिसाबले गर्दाखेरि यसमा लगानी धेरै छ। तर यसमा के छ भन्दा फलेको सबै जस्तो दानाहरू सफल हुन्छ। थोपा सिँचाइको प्रयोग गरेको हुनाले चाहिँ बिरुवाले ड्रिपबाट पनि मलखाद पाउँछ र अर्को कुरो पानी सन्तुलित रूपमा पाउँछ, झारहरूको कम आउँछ अनि रोग व्यवस्थापन गर्न सजिलो हुन्छ, कटिङ र छटाइको कामहरू गर्न सजिलो हुन्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ पछि लास्टसम्म हिसाब गर्दाखेरि जस्तो भुइँमा लगाएको टमाटरहरू जब उता टेम्परेचर बढ्छ नि, त्यो तलबाट आएको तापक्रमले त्यसलाई छिटो मारिदिन्छ बिरुवालाई। रोग एकचोटि लाग्यो भने पुरै बारीमा फैलिन्छ। तर यसमा चाहिँ के हुन्छ भन्दा रोग लागेकोलाई तुरुन्त कटिङ गरेर फाल्न सकिन्छ, हेर्न सकिन्छ। अनि कुनै पनि जस्तो मलखादहरू हामीले स्प्रे गरिन्छ, जरामा दिइन्छ, सन्तुलित रूपमा जरामा जाने भयो। स्प्रे गर्दाखेरि पनि तपाईँको सबै ठाउँमा पर्ने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ र लगभग लगभग फलेको सबै जसो दानाहरू सक्सेस हुन्छ यसमा। त्यो भएर त्यसमा भुइँमा लाउँदाखेरि 20 केजी फल्यो भने पनि हार्भेस्ट गर्ने त्यही 2.5-3 केजी हो प्रति बोट। तर यसमा हाम्रो 5 केजी फल्यो भने 5 केजी हामी हार्भेस्ट गर्न सक्छौँ।
फलाइको तुलनात्मक रूपमा पनि त अलिकति बढी होला त यसमा,
अब मेरो अनुभवमा चाहिँ होइन, अब यस्तो बढी हुनैपर्छ। तर यस्तो छ, जस्तो अब हजुरले चाहिँ परम्परागत तरिकाले गर्दाखेरि पनि टन्न मल हाल्नु भएको छ, अब मल नै फल हो के अरे होइन, टन्न मल हाल्नु भएको छ भनेपछि फलाइ त बराबरै हुनसक्छ।
त्यहाँ खेर जाने भयो।
त्यहाँ खेर जान्छ। फल्न त भुइँमा पनि धेरै फल्छ, किनकि त्यसले अर्को ठाउँमा जरा टेक्न पाउँछ, अर्को ठाउँबाट पनि मल तान्छ होइन। त्यहाँ भुइँमा पनि राम्रो फल्छ, मैले खेती गर्दाखेरि हेरेको। तर अब त्यो फलिसकेपछि मानौ भोलि बिहान पानी आयो आकाशबाट, अनि पानी जम्यो भनेपछि त्यहाँ चाहिँ बिरुवाहरूमा फलहरू दानाहरू माटोमा छोएको दानाहरू सबै कुहिने हुँदो रहेछ हेर्नुहोस्। त्यस्तो हुँदाखेरि एउटै बुटामा हाम्रो ल 20 केजी फलेर के काम, तर यसमा पनि नफल्ने होइन। जस्तो जमिनमा जुन हामीले परम्परागत तरिकाले गरेको लगानी र खाद जति हामीले त्यहाँ हालेका छौँ त्यति नै खाद यसमा हाल्ने हो, त्यति नै सेवा यहाँ गर्ने हो र स्टेकिङ दिने हो। अनि त्यसपछि अलिकति केही होइन त्यहाँको र यहाँकोलाई अलिकति प्लस गर्दा यहाँको स्टेकिङ, ड्रिप इरिगेसन, मल्चिङहरू प्रयोग गर्ने हो भनेपछि लगभग लगभग 2 गुणा बढी यसमा फल आउँछ हेर्नु।
एक कट्ठा क्षेत्रफलमा यो तरिकाले खेती गर्ने हो भने चाहिँ खर्च चाहिँ कति लाग्ने रहेछ टमाटरमा
जस्तो अब प्रति कट्ठामा तपाईँ सिधै हिसाब गर्नु, प्रति कट्ठामा लगभग लगभग 700 बेर्ना अट्छ हेर्नु, 700देखि 800 त्यो हिसाबले गर्दाखेरि होइन। अब 700देखि 800को तपाईँको बेर्ना लाग्छ भनेपछि 700देखि 800 बेर्नालाई तपाईँले मल्चिङ प्रयोग गर्नको लागि 1.5 रोल मल्चिङ लाग्छ। अनि तपाईँलाई मिनिमम पनि 700देखि 800 गर्नको लागि 20वटा लाइन मानौँ, तपाईँको 20-25वटा लाइन तपाईँको चाहिँ बेड बन्नु पर्यो। अनि बाँस चाहियो। त्यो गर्दाखेरि न्यूनतम पनि 20-25 हजार रुपियाँको चाहिँ लगानी राख्नुहोस् प्रति कट्ठामै हजुर।
प्रति कट्ठामा?
अब यदि हजुरले चाहिँ 20-25 हजारमा ओपन फिल्डमा गर्नुहुन्छ भने त त्यो लगभग लगभग 10 कट्ठालाई नै पुग्छ त्यसले।
जस्तै मानौँ 25,000 रुपियाँ लगानी लगाएर एक कट्ठामा टमाटर खेती गरियो व्यावसायिक रूपमा, जुन तपाईँको फिल्डमा छ त्यसरी गऱ्यो भने चाहिँ बजारको वार्षिक तुलनात्मक रेटमा चाहिँ यसले चाहिँ आम्दानी चाहिँ किसानलाई चाहिँ कति दिने भयो?
हजुर हजुर। अब यस्तो छ, जस्तो
मैले हाई रेटको कुरा गरेन त,
लो रेट पनि, जस्तो रेट त अब जे पनि हुनसक्छ, तर यसमा प्रोडक्सनमा जाऊँ भने तपाईँ आफै क्यालकुलेट गर्नुहोस्। जस्तो प्रति बोट हामीले लगभग 800 बेर्ना हामीसँग एक कट्ठामा छ भने प्रति बोट हामीले ल मानिलिनुहोस् 10 किलोको एभरेज राख्यौँ भने 80 क्विन्टल भयो कि। अब 80 क्विन्टलको हिसाब हजुर लगाउनुहोस् कति फल्छ। र हाम्रो इन्भेस्टमेन्ट भनेको लास्टसम्म बढीमा बढी लाग्यो भने 30,000 रुपियाँ प्रति कट्ठामा लाग्ने हो।
30,000 जस्तै
ल 20 रुपियाँको किलोको हिसाब गर्नुभयो भने पनि 1,60,000 भयो। प्रति कट्ठा 1 लाख रुपियाँ चाहिँ टमाटरबाट कमाउन सकिन्छ।
सकिन्छ
र योभन्दा बढी पनि कमाएका किसानहरू हुनुहुन्छ यहाँ, अग्रज किसानहरू होइन। मैले चाहिँ मिनिमम 50,000देखि 1 लाख रुपियाँ चाहिँ मैले प्रति कट्ठामा कमाउँछु।
तर राम्रो फलाउन सक्छ।
राम्रो फलाउनु पर्यो। अब हेर्नु, हामीले लौकाको भिडियो बनाएको थियौँ पहिला होइन, तपाईँको त्यो बर्खामा लगाएको लौका हो र बर्खाको लौका अब बर्खामा त बेचियो, अहिले पनि मेरो चलिरहेछ कि। अब मैले यहाँ फल्दा फल्दा यताको फालेँ, अलिकति राखेको छु, त्यसमा पनि मेरो आज लगभग मेरो 7 क्रेट मैले टिपे हो कि तेस्रो दिन बिराएर।
माटोमा अथवा मेहनत गर्ने भनेपछि आम्दानी पनि अलिअलि त छ।
अलिअलि होइन, तपाईँले आफ्नो जीविकोपार्जनको लागि छोराछोरी पाल्ने, त्यसपछि होइन अनि आफ्नो घर खर्च चलाउने, अलिअलि ऋण कर्जा ब्याज तिर्ने र चाहिँ अलिअलि आफ्ना सोखहरू पुरा गर्नलाई चाहिँ खेतीबाट सम्भव छ। हेर्नु, मेरो सल्लाहमा चाहिँ हजुरले सुरुमा त थोरैबाटै सुरु गर्दा राम्रो, बढीमा बढी 2 कट्ठाबाट सुरु गर्दा राम्रो। अब कम्तीमा हजुरले 1 कट्ठा आधा कट्ठा पनि गर्न सकियो होइन। पहिलोचोटि चाहिँ हजुरले अनुभव लिनु पर्यो। र यसलाई चाहिँ हामी एकैपटकमा पारङ्गत हुन्छौँ भन्ने होइन। हामी यहाँ 15-16 वर्ष भइसक्यो, अहिलेसम्म पनि सिक्दैछौँ होइन। हाम्राभन्दा अग्रज किसानहरू 35-40 वर्षदेखि गर्दै हुनुहुन्छ, उहाँहरू पनि सिक्दै हुनुहुन्छ। र यसमा नयाँ नयाँ प्रविधिहरू भित्रिँदै जाने, नयाँ नयाँ कुराहरू आउँदै जाने होइन, र त्यो अनुसारको क्लाइमेट चेन्ज भइरहेछ अहिले। त्यो सबैले गर्दाखेरि चाहिँ सिक्ने समय त कहिले नि सकिन्न, हेर्नु चलिरहन्छ। तर नयाँ यदि हजुर हुनुहुन्छ, अनुभवको लागि हो भनेपछि सुरुमा 2 कट्ठामा खेती गर्ने, अब एकैचोटि ठुलो लगानी नगर्ने। 2 कट्ठामा हजुरलाई लगभग लगभग 1 प्याकेट बेर्ना पनि चाहिँदैन, आधा प्याकेट बेर्ना भनेपछि लगभग 700-800 रुपियाँ पर्छ हजुरलाई। अभिलाष टमाटर किन्नुभयो भने 400-500को बिउ खर्च हुने भयो होइन। यताउता गर्दा लगभग 2000 रुपियाँ बिउमा खर्च राख्नुहोस्। त्यसपछि 1 ट्रली गोबर अनि डिएपी, पोटासहरू, जिङ्कहरू अनि त्यसपछि माइक्रोन्युट्रिएन्ट्सहरू सबै हालिसकेपछि बारीमा मल्चिङ गर्नुहोस्, ड्रिप गर्नुहोस्। लगभग लगभग तपाईँको 50,000 रुपियाँ खर्च, 50,000देखि 1 लाख रुपियाँ खर्च गर्नुहोस्। अनि त्यसपछि एक सिजन सिक्नुहोस्। त्यसपछि तपाईँ सन्तुष्ट हुनुभयो भने चाहिँ त्यसपछि बढाउन सकिन्छ। नत्र जस्तो एकैचोटि ठुलो लगानीमा गर्ने अनि डुब्ने अनि हुँदैन भने त्यो चाहिँ हुँदैन। हेर्नुहोस्,
किसानले चाहिँ उत्पादन गर्न सिक्नु पऱ्यो कि बजार खोज्न सिक्नुपर्ने? पहिलो कुरा चाहिँ
अहिलेको कन्टेस्टमा दुवै, जस्तो हजुरले उत्पादन गरेर मात्रै नै हुँदो रहेछ। हेर्नु, हामीले उत्पादन मात्रै गरेर पनि हेऱ्यौँ धेरै समय। अब यसमा के छ भन्दाखेरि हाम्रो अब बजार निश्चित छैन, टमाटर अथवा कुनै पनि तरकारी बिक्छ भन्ने निश्चितै छैन। हजुरले आफ्नो मार्केट रिसर्च गर्ने हो आफैले नै। यहाँ कसैले पनि आएर कुनै निकायले हजुरलाई अब कृषि ज्ञान केन्द्र भन्नुहोस्, तालिम केन्द्र भन्नुहोस्, कसैसँग पनि त्यस्तो डाटा छैन। र भए पनि ती डाटाहरू चाहिँ अथेन्टिकेट छन् कि नै भन्ने कुराको प्रश्न चिन्ह छ यहाँनिर हेर्नुहोस्। र मलाई लाग्छ अहिले यी कृषिका निकायहरू प्रायःजसो अनुदान बाँड्नमा मात्रै सीमित छन्। हेर्नुहोस्, त्यहाँबाट प्राविधिक ज्ञानहरू किसानले लगभग लगभग नको बराबर मात्रै पाइरहेछ, बजारको बारेमा नको बराबर। अहिलेका हाम्रा चाहिँ जति पनि यहाँ स्थानीय निकायहरू छन् तिनीहरू पनि किसानलाई अहिले अनुदान बाँड्ने बाहेक अरू मैले काम गरेको देख्दैन। त्यो भएर जस्तो अब उनी सबैजना आएर अनि त्यसपछि उनीहरूले चाहिँ मार्केट निश्चित गरिदिएको हुनुपर्थ्यो कि। खासमा किसानको काम भनेको मार्केट खोज्ने होइन नि, किसानले त उत्पादनमा मात्रै जोड गर्नुपर्ने हो कि। तर यहाँ बाध्यता छ हेर्नुहोस्, हामीले अब थोक व्यापारीलाई दिउँ भने अब धेरै चक्कर छ हेर्नुहोस् त्यहाँनिर।
आफ्नो उत्पादनको चाहिँ मूल्य निर्धारणदेखि लिएर धेरै समस्या छन्। अनि आफैले मार्केट खोज्यौँ भने उत्पादनमा समस्या हुने। त्यही भएर यहाँ मास प्रोडक्सन गर्ने खेती गर्ने किसानहरू चाहिँ बिस्तारै पलायन भएको मैले देखिरहेको छु। हेर्नुहोस्, भर्खरै पनि एक दुईजना किसानहरू अहिले भर्खरै यहाँनिर तपाईँ नाम लिनुहुन्छ, नामै नलिउँ होइन, यहाँनिरका एक दुईजना किसानहरू ठुला ठुला राम्रा किसानहरूले कृषि व्यवसायलाई सधैँका लागि बाई बाई गरे। यो किन त भन्दाखेरि यहाँ उत्पादन छैन, पहिलो कुरा उत्पादन बाहिरबाट आइरह, दोस्रो कुरा यहाँ उत्पादन गऱ्यो भने नि यहाँ मार्केटमा खपत हुँदैन, खपत भयो भने पनि सस्तो मूल्यमा खपत हुन्छ र खपत गराउन पनि यति दुःख छ हेर्नु किसानलाई, धेरै समस्या छ। तर अहिले चाहिँ बिस्तारै जनचेतनाहरू बढिरहेछ अनि यो धम्बोजीमा लाग्ने जुन मार्केट छ हेर्नु, यसले धेरै किसानहरूलाई राहत गरेको छ। तर अब यो मार्केट पनि हटाउने भन्ने कुराहरू चलाइरहेछन्, किसानलाई अर्को ठाउँ पनि नदिने, मन्डीमा प्रवेश पनि नदिने, त्यहाँ गयो भने अनेक किचलो झिक्ने होइन, अनि यहाँ बाहिर किसानले रोडमा बसेर बेच्छु भन्ने पनि नदिने, यो कामले चाहिँ हुँदैन हेर्नुहोस्। र यदि चाहिँ नगरपालिका छ होइन, अनि त्यसपछि आएर हाम्रा कैयौँ पालिकाहरू छन्, जस्तो अहिले धम्बोजीमा मार्केट लागिरहेको छ हेर्नुहोस् है। धम्बोजीको मार्केटमा नेपाल बाँके छोडिदिनुहोस्, बर्दियाबाट समेत तरकारीहरू अहिले त्यहाँ कैयौँ दिदी बहिनी दाजुभाइहरूले आफ्नो चाहिँ स्वरोजगार निर्माण गरिरहेछन्। यहाँ हामी पनि त्यहाँ गएर हाम्रो कल्याण भएको छ हेर्नुहोस्। त्यहाँ धेरैजना मर्निङ वाकमा आउने त्यहाँ नेपालगञ्जवासीहरू, अहिले त्यहाँको जनताहरू अलिकति सचेत भयो जस्तो मलाई लागिरहेछ।
कसरी?
उनीहरू पनि पहिला फर्स्ट नेपालको भन्ने सोचिरहेछन् कि पहिला नेपालको उत्पादन प्रयोग गर्नुपर्छ, पहिला नेपालको किसान चिनेर उसले फलाएको तरकारी खानुपर्छ भन्ने कन्सेप्ट चाहिँ अहिले विकास भएको पाइएको छ हेर्नुहोस्। यो केही समयदेखि मैले यो हेरिरहेको छु, मान्छेहरू सचेत हुँदै गएका छन्। तर यहाँ कस्तो सिन्डिकेट खडा गरिँदैछ भन्दाखेरि किसान र ग्राहकको पहुँच हुन नदिने, जहाँ पहुँच हुन्छ त्यहाँ डिस्टर्ब गरिहाल्ने। जस्तो हामीले पहिला रानी तलाउमा लिएर बेच्न थाल्थ्यौँ डाइरेक्ट, त्यहाँबाट भगाइयो हेर्नुहोस्, अनेक बाधा व्यवधान ल्याएर त्यहाँबाट लखेटियो, मन्डीभित्र प्रवेश निषेध जस्तै छ हेर्नुहोस्। अनि अहिले हेर्नु गाउँ गाउँमा गएर बेच्दाखेरि पनि अनि के छ भन्दाखेरि कहाँ नेपालको हो कि इन्डियाको हो कि कन्फ्युज हुने, किन्ने मान्छेलाई पनि समस्या थियो। तर अहिले के छ भने ग्यारेन्टी 10-20% त इन्डियाबाट ल्याएर पनि त्यहाँ बेचिरहेको मैले देखाएको छु होइन। तर लगभग 70-80% किसानहरू नै छन् त्यहाँ, या त किसानको सामान बेच्नेहरू छन् र तिनीहरूले स्वरोजगार निर्माण गरिरहेछन्। राज्यले हेर्नु न सर कस्तो अचम्म छ, आफूले रोजगारी त सिर्जना गर्दैन गर्दैन, अटोमेटिक स्वरोजगार भइरहेका, रोजगारी अटोमेटिक सिर्जना भइरहेकाहरूलाई समेत पलायन गराउनको लागि अनेक तिकडम गरिरहेछ त्यहाँनिर। बरु ल त्यहाँनिर छैन अर्को ठाउँमा स्थानान्तरण गरेर होइन त्यो माहौल सिर्जना गर्नुपर्ने ठाउँमा अन्त ठाउँको व्यवस्थापन पनि नगरिदिने, अनि त्यहाँ चाहिँ लहेट्न सुरु गरिहाल्ने हेर्नुहोस्।
तपाईँले पनि त्यही बिक्री गर्नुहुन्छ आफ्नो उत्पादन?
हो अहिले हेर्नु धेरै भयो, लगभग एक वर्षभन्दा बढी भयो त्यहाँ बेच्न लागेदेखि मेरो आम्दानी नै लगभग लगभग तपाईँ डबल मेरो आम्दानी भइरहेछ।
कसरी?
अहिले हेर्नु, पहिले हामीले काउली थोकमा लिएर बेच्दाखेरि 30 रुपियाँ, 35 रुपियाँ, 25 रुपियाँ, 28 रुपियाँ यस्तो भाउ पाइन्थ्यो। आजको दिनमा हामी 80 रुपियाँ किलो मार्केटमा बेच्न पाइरहेछौँ त्यहाँ। ल भन्नु त्यो त 80 रुपियाँ किलो त अझ महँगो भयो, हामी 60मा बेच्न पायो भने कति फाइदा हुन्छ। भोलि बिहान उनीहरू ल हेर्नु, खुद्रा मार्केट भनेको अहिले पनि मार्केटमा 80-100मा बिकिरहेछ काउली होइन। तपाईँको चाहिँ हामीले 80 रुपियाँमा फ्रेस काउली हामी त्यहाँ उपलब्ध गराइरहेछौँ, ग्राहकहरूले आएर खरिद गरिरहनु भएको छ, स्वस्थ हो हेर्नुहोस्। हाम्रो विषादीहरू तपाईँको चाहिँ प्रयोग हुँदैन, हामी अर्ग्यानिक विषादी मात्रै प्रयोग गरिरहेछौँ। गर्नै पऱ्यो खण्डमा, यतिखेर सिजन भइसक्यो विषादी प्रयोग गर्नु परेको छैन होइन। त्यहाँ हेर्नु ढुवानीकै क्रममा पनि उनीहरूले चाहिँ लङ टर्मसम्म बचोस्, त्यो नसडोस् भनेर हार्भेस्ट गरिसकेको चिजमा चाहिँ विषादी छर्केर इन्डियाको सामानहरू ल्याएर बेच्ने। हामीले यहाँ अर्ग्यानिक खालको भनौँ, अर्ग्यानिक होइन तर सेफ छ हाम्रो, यो तरकारी लिएर मार्केटमा जाँदाखेरि हामीलाई लहेट्ने यस्तो काम भइरहेछ हेर्नु। त्यहाँ धेरै
यसले चाहिँ किसानलाई प्लस कन्ज्युमर दुइटैलाई फाइदा छ त।
दुइटैलाई फाइदा गरिरहेछ। अब हेर्नु, पहिलो कुरा हामीले स्वस्थकर उत्पादन उपभोक्ता समक्ष हामीले पेस गरेका छौँ, उहाँहरूको राम्रो साथ सहयोग हामीलाई मिलेको छ, हाम्रो आम्दानी 2 गुणा भएको छ हेर्नुहोस्। पहिले हामीले 10 क्विन्टल बेचेर आम्दानी गर्नुपर्ने आम्दानी अहिले हामीले 5 क्विन्टल बेचेर गर्नु पाइरहेछौँ होइन।
यो त हाम्रो लागि प्लस पोइन्ट थियो। बरु त्यहीँनिर व्यवस्थापन गर्नलाई बरु अलिकति ठाउँहरूको एडजस्ट गरिदिने, त्यहाँ बाटो यदि बिहानको समयमा त ट्राफिक पनि त्यति धेरै हुँदैन होइन, त्यतिखेर त्यो बेलामा चाहिँ अलिकति व्यवस्थापन गरेर होइन बस्न दिने र कहीँ किसिमले चाहिँ त्यसलाई मिलाउने हो कि।
हुँदैन।
अब यहाँ त के छ भन्दाखेरि एउटा बाहना चाहियो, लहेड्न जसलाई सजिलो हो उसैलाई लहेड्ने, यो चाहिँ बहुत दुर्भाग्य छ। हेर्नुहोस्,
पछिल्लो समय युवा पुस्ताहरू एग्रिकल्चरमा आकर्षित नहुनुको कारण के जस्तो लाग्छ तपाईँको अनुभव, तपाईँको बुझाइ?
छिरेको भन्दा पनि छिरेकाहरू नटिकेको भन्नुहोस्। हेर्नु, यहाँ छिरेकाहरू टिकेको कहाँ पाउनुभयो? यहाँ कस्ता कस्ता लाखौँ रुपियाँ लगानी गरेर आफ्नो पैसा छोडिदिनुहोस्, आफ्नो जिन्दगी नै समर्पित गरेर खेतीमा आएका मान्छेहरू छोडेर अहिले विदेश भागे। म तपाईँलाई कारण भनौँ, पहिलो कारण भनेको उत्पादन गर्ने बेलामा प्राविधिक ज्ञानको कमी। यहाँ हाम्रा निकायहरू छन् यत्र, उहाँबाट केही ज्ञान प्राप्त हुन्छ, केही कोअर्डिनेट हुन्छ। मेरो फर्ममा अहिलेसम्म प्राविधिकहरू आएनन्, ल भन्नुहोस्, यहाँ आउँदै आउँदैनन् कि। र हामी उहीँ जाँदाखेरि पनि उनीहरूले चाहिँ त्यस्तो, उनीहरूलाई अध्ययनै छैन। म त एकदमै डाइरेक्ट भन्छु, हेर्नु, उनीहरू अध्ययनै गर्दैनन्, आफ्नो तलब बजाउनु बाहेक उनीहरूसँग अहिले हेर्नु अपडेट हुनु पऱ्यो नि प्राविधिकहरू। अहिलेको मार्केटमा आइरहेका जस्तो फङ्गिसाइडहरूको बारेमा अपडेट हुनु पऱ्यो, बिउ बिजनको बारेमा अपडेट हुनु पऱ्यो एउटा। अर्को कुरो, तपाईँ यहाँ उत्पादन हुने बिउ बिजनहरू जस्तो रिसर्च के भयो यहाँ हेर्नु, नेपालमा अहिले गोलभेडाको रिसर्च भनेको यो हाम्रो सिर्जना टमाटर हो, त्यो काठमाडौँको लागि हो, तराईको लागि होइन।
तराईको लागि।
देशको त्यो अब खुमलटारले जब रिसर्च गर्छ त्यसले चाहिँ काठमाडौँ मात्रै नेपाल हो भन्ने किसिमले रिसर्च गर्छ। यहाँ रिसर्च गरेको के छ? बरु मैले हेरेको छु मकै बालीहरूमा चितवनले राम्रो रिसर्च गरिरहेछ, धानमा पनि अहिले हाम्रो यो कृषि खजुरा तालिम केन्द्रले गाउँमा रिसर्च गरिरहेछ, त्यो राम्रो छ। तर म तरकारीको व्यवसायिक किसान भएको हुनाले तरकारीको कुरा गर्छु हेर्नुहोस्, किनकि कमर्सियल बेसमा नगदी बाली तरकारी हो। यहाँ तरकारीका म गर्छु भनेर लागेका राम्रा राम्रा किसानहरू पलायन भए। किन? किन भन्दाखेरि प्राविधिक ज्ञान कमी छ। अब हामीलाई कुन समयमा कुन बिउ बिजन लगाउने, कुन रोग लाग्छ, त्यो रोगको बारेमा जानकारी छैन। किसानलाई त छैन छैन, प्राविधिकलाई पनि छैन। हेर्नुहोस्, एग्रोभेटले जे भन्छ त्यही आधारमा खेती गर्नु परेको छ। अनि त्यसपछि अर्को कुरा, ल बडा मुस्किलले उत्पादन गर्यो, बिक्री हुन्न। हेर्नु, यहाँ त समस्या त्यो छ होइन, बिक्री गर्नु गयो दलालले खाइदिन्छ, यहाँ त कमिसन बुझाउनुपर्छ। म आफै बेच्छु भनेर मन्डीमा गयो, मन्डीमा ठाउँ छैन। अनि होइन म रोडमा बसेर भयो भने बेच्छु भने त्यहाँबाट नि लखटिहाल्छन्। यो त हाम्रो समस्या भयो। अर्को यहाँ तपाईँको चाहिँ ब्याङ्किङमा पनि समस्या छ। कृषि कर्जा गर्छु भनेर गरेका वास्तविक किसानहरूले कृषि कर्जा पाएका छन् कि छैनन्, प्रश्न त्यहाँ हो। र यहाँ मैले कृषि विकास ब्याङ्कबाट ऋण लगेको छु होइन, त्यहाँबाट मलाई राम्रो भएको छ, राम्रो सहयोग छ त्यहाँ होइन। तर पनि बेला बेलामा सानातिना बहाना गरेर त्यो जुन आउने अनुदान हुन्छ नि, कृषि ब्याजमा अनुदान, त्यो रोकिदिन्छन्। हेर्नु, सानातिना कुराहरू गरेर कहिले चाहिँ तपाईँ यो कागज पुगेन भन्छन्, कहिले चाहिँ तपाईँको हुन्छ नि अलिकति तपाईँले ब्याज हाल्न एक दिन ढिला गर्नुभयो भन्छन्, अनेक बहाना झिकेर त्यो अनुदान सकेसम्म काटिदिने। मेरो 2-3 पटक होइन, ल 4-5 पटक मेरो अनुदान काटिदिएछन्। हेर्नु, किन भन्दाखेरि हामीले किसानलाई कसरी हुन्छ सजिलो बनाउनेतिर सोचेकै छैनौँ कि, जसरी हुन्छ यसलाई चाहिँ कैँच्याउने, च्याप्ने, अनि यसरी हुँदैन। अर्को कुरो यहाँ चाहिँ कमिसन एजेन्टले पनि च्याप्या, थोक व्यापारीले पनि च्याप्या। हेर्नु, हुँदा हुँदा यहाँ हामीलाई मौसमले पनि च्याप्या। हामीलाई अब हेर्नु यतातिर तपाईँको यो कृषि प्राविधिकहरू जति छन् उनीहरूले पनि केही आइडिया त्यस्तो केही पनि छैन, त्यो दिँदैन। अब हेर्नु यहाँ हामीसँग जस्तो केही पनि छैन कि, तपाईँ पलायन नभई नहुने उपाय नै छैन। यहाँ जो पनि आउँछ नि जोस जाँगर र पुरा हिम्मतका रूपमा मात्रै आउँछ, र यहाँ आएर जब कतैबाट पनि सहयोग हुँदैन ऊ निराश हुन्छ, डिप्रेसनमा जान्छ र त्यसपछि ऊ छोड्छ। हेर्नुहोस्, गर्छु भन्दा भन्दै पनि यहाँ सक्दैन। तर म जस्ता कैयौँ पागलहरू चाहिँ छन् हेर्नु, तिनीहरू चाहिँ यहाँ जेनतेन लडेर हेर्नु, लाज पचाएर अनि ए जुटेर यहाँ चाहिँ अनेक, अब भन्नु यहाँ मेरो वर्किङ our अहिले पनि 17-18 घन्टा हो कि, राति 11-12 बजे म ओछ्यानमा जान्छु र 5 बजे उठ्ने बित्तिकैबाट मेरो फिल्डमा हुन्छ। तपाईँ सोच्नुहोस्, म यहाँ तपाईँ राति 12 बजे आउनुभयो भने मेरो खेतमा भेट्नुहुन्छ कि 11 बजे। यसरी मैले चाहिँ भनौँ न, यो त मेरो सुसाइड हो कि एक प्रकारले हेर्नुहुन्छ भनेपछि। ज्यान अलि ढिलो जाला, तर यो काइन्ड अफ सुसाइड हेर्नु, यो गर्न तयार भएर म यहाँ छु। नत्र भने त म धेरैपटक पलायन भइसक्न पर्ने मान्छे हो कि। अब हेर्नु, म धेरैपटक प्रयास पनि गरेँ, विदेश जान्छु भनेर धेरैपटक ट्राई पनि गरेँ, तर त्यहाँ पुगिसकेपछि मनले मानेन। हेर्नुहोस्, साँच्चै भने, किनकि यो देश छोडेर जान मन लाग्दैन, यो माटो छोडेर जान मन लाग्दैन कि। हेर्नु है,
केले अल्झायो त?
माया त्यही हो, देशप्रतिको प्रेम हो एउटा, एउटा चाहिँ आफ्नो पेसाप्रतिको प्रेम, र एउटा जाब यो 30-40 वर्षको 50 वर्षको जिन्दगी कटाउनको लागि कतिवटा पेसा चेन्ज गर्ने कि। भात त जसरी पनि त खाइला, भोको मरिन्न नि, ऋण कर्जा लाग्छ तिरौँला, तिरे तिरौँला, नतिरे जसरी पनि तिरिन्छ, हो कि नै? त्यो हिसाबले गर्दाखेरि मूर्ख भएर यहाँ लागेको, नत्र भनेपछि मेरो वरिपरि मैले धेरै किसानहरू देखेँ। अब यहाँ हेर्नु, रेडिमेड भनौँ न एउटा सिस्टममा बसेको कसरी गर्ने भन्ने सिस्टम बसेको एउटा चाहिँ फ्याक्ट फर्म छैन क्या हामीसँग, जसले इन्कम गरेको होस्, र भएकाहरूले पनि यो कुराहरू सेयर गर्दैनन्। मैले त धेरैजनालाई भनेको छु, मैले 15 वर्षदेखि खेती गरिसकेको छु। मलाई चाहिँ तपाईँहरूले चाहिँ जुन सल्लाहको पैसा होइन, कन्सल्टको पैसा दिनु परेन, म तपाईँलाई कन्सल्ट गरिदिन्छु, आउनुहोस्। मैले यहाँ दुई चारजना अरू किसानहरूलाई पनि कन्सल्ट गरिरहेको छु होइन, उहाँहरूलाई पनि उत्प्रेरित गरिरहेको छु खेतीमा। बरु हामीले कसरी गर्ने त कि त्यो भाग्न नपरोस्, त्यसलाई फिल्डमा आइसकेपछि त्यसलाई एकैचोटि ठुलो लगानीमा नफसाउने, 50,000 1 लाखमा सुरु गराउने, त्यहाँबाट आम्दानी आइसकेपछि त्यसैलाई चलाउँदै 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 जाने। अब हेर्नु अहिले यहाँ त कस्तो भइरहेछ भन्दाखेरि यो त राष्ट्रिय रूपमा यो देशले गर्नुपर्ने होइन, हो नि त, त्यत्रो करोडौँ रुपियाँ बजेट छ। ल मानौ त्यत्रो त्यो सबै बजेट छ नि, ल मलाई दिँदै हुन्छ, यो खजुरा गाउँपालिका, जानकी गाउँपालिका र यो बाँके जिल्लाको कृषिको बजेट मलाई दिँदै हुन्छ। म तपाईँलाई धेरै भन्दैन, म एक वर्षभित्रमा यो क्षेत्रलाई म चाहिँ टमाटरमा आत्मनिर्भर बनाइदिन्छु र त्यसको 6 महिनापछि फेरि आलुमा आत्मनिर्भर गराउन सकिन्छ र त्यसको 6 महिनामा फेरि अर्को बालीलाई के बाली वाइज प्याजमा आत्मनिर्भर गराउन सकिन्छ कि।
भनेपछि कृषिमा गर्नै नसकिने त होइन,
ए यहाँ कृषि जस्तो सफल केही छैन, जहाँ जे फाल्यो भने यहाँ हुन्छ। हेर्नु, यहाँ अनावश्यक रूपमा त्यो अनुदानहरू छर्ने होइन कि। अहिले हेर्नु, अनुदान लगेका पहिला यहाँ कैयौँ ठुला ठुला रिजम भन्ने एउटा एफपी, रिजम एफपी भन्ने एउटा ठुलो एउटा अर्गनाइजेसन आएको थियो नेपालमा, करोडौँ रुपियाँ बजेट बाँड्नको लागि बाँड्यो। तर त्यसले बाँडिसकेपछि अहिले चाहिँ 100% किसानहरू चाहिँ छोडिदिनु ल, 1% चाहिँ काहीँ काहीँ होलान्, बाँकी सबले त्यो अनुदान पचाए भागे। तर हामीले यति जोड गऱ्यौँ कि त्यहाँ हामीलाई देऊ भनेर हामीलाई दिएनन्। हेर्नु, त्यतिखेर हामीलाई सहयोगै गरेनन्। अब यो समस्या के भन्दाखेरि हाम्रो जुन कुर्सीमा छन् तिनीहरूले चाहिँ चिन्दैनन् कि, चिने नि नचिने जस्तो गर्छन्। किनकि हामी भनेको अब करप्सन गर्दैनौँ, हामी भनेको काम गर्छौँ, काम गर्नेलाई देश त खान पाइँदैन, स्पष्ट कुरा हो हेर्नुहोस्। तर यहाँ मलाई पटक पटक जस्तो अब म नाम लिनुपर्छ, हाम्रो चाहिँ सागर ढकाल सर हुनुहुन्थ्यो होइन कृषि ज्ञान केन्द्रमा, उहाँ जस्तो हार्दिक मान्छे होइन, उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ, फिल्डमा आएर किसानहरूलाई सघाउनु भएको छ, सहयोग गर्नुभएको छ, प्रविधिहरू सिकाउनु पनि भएको छ र हामीलाई अनुदानको क्रममा धेरै सहयोग पनि गर्नुभएको छ। त्यस्तै गरेर तपाईँको चाहिँ अब हाम्रो अहिले भर्खरको युवा हुनुहुन्छ हाम्रो अनिश श्रेष्ठ हो, उहाँहरू जस्तो मान्छे हुनुपऱ्यो। र यो हाम्रो प्रधानमन्त्री कृषि परियोजना, त्यसले पनि हामीलाई चाहिँ धेरै सहयोग गरेको छ हेर्नु। जस्तो कि अब यो मिनी टेलरहरू खरिद गर्नमा 50% अनुदान दिदियो होइन, त्यसपछि आएर यो ड्रिप इरिगेसन लाउने बेलामा पनि केही अनुदान दिदियो, आधा चाहिँ लगभग लगभग 50,000 कति यहाँबाट दियो। यस्तो यस्तो कोही कोही निकायहरू, कोही कोही व्यक्तिहरू चाहिँ राम्रा पनि छन् होइन।
राज्यले सहयोग गरेको खण्डमा त कृषिमा सहज पनि त होला नि तपाईँको अनुभव।
हेर्नु, राज्यले चाहिँ के गर्नु पर्यो भन्दाखेरि
जस्तो तपाईँले भन्नुभयो नि त, टेलरको कुरा गर्नुभयो, इरिगेसनको कुरा गर्नुभयो, यदि राज्यले तपाईँहरूलाई सहयोग गरेको खण्डमा त अलिक सहज पनि त होला नि तपाईँहरूलाई।
हो हो पहिलो नम्बरमा व्यक्ति पहिचान गर्नु पर्यो, किसान हो को र किसान ल दिइसक्यो, ल नयाँ मान्छेलाई पनि दिउँ, तर हामीले त्यसलाई अब फलोअप गरौँ, त्यसलाई किसान बनाऊँ, त्यसलाई फिल्डमा गएर सघाऊँ होइन, त्यसको उत्पादनलाई चाहिँ बिक्री वितरणमा सघाऊँ। ठिक छ, त्यहाँ हामीसँग राज्यसँग चाहिँ कर्मचारी पुग्दैन भनेपछि त्यस्तो कुनै संयन्त्र बनाइदिउँ, सङ्गठन बनाइदिउँ। किसानले सबै सङ्गठन बनाउने ऊ गर्ने गर्न भ्याउन्न हेर्नु। यो अरू पेसा जस्तो साइकलको पनि आफ्नो सङ्गठन छ, त्यहाँ फुर्सद होला कि, हामीसँग टाइम हुँदैन र हामीसँग भनौँ किसानसँग त्यति धेरै बुद्धि पनि हुँदैन हेर्नु, जस्तो कि यो राजनीति गर्ने दुनियाँदारी तिकडम गर्ने क्षमता पनि हुँदैन। अनि त्यो हुनाले गर्दाखेरि किसानलाई अब सबैले सघाउन जरुरी छ हेर्नु। किन भन्दाखेरि यसरी यो खेतमा आएर फोहोर खेलाएर हेर्नु, अनि त्यसपछि यो घाम पानी सहेर आफूलाई मारेर हामीले यहाँबाट प्रोडक्सन गर्छौँ। तर यहाँ के छ भन्दाखेरि न राज्यका निकायहरू, न तपाईँको चाहिँ व्यापारीहरू, न तपाईँको चाहिँ उपभोक्ताहरू कोही पनि हाम्रो पक्षमा थिएनन्। तर अहिले चाहिँ बिस्तारै माहौल बन्दै आएको छ हेर्नु। जस्तो कि कम्तीमा उपभोक्ताहरूले चाहिँ पहिला यो नेपालको उत्पादन खानुपर्छ, बरु 2 रुपियाँ महँगो होस् भनेर अहिले भनिरहेछन् हुन्छ हेर्नुहोस्। मैले भनेको उहाँहरूको चाहिँ जस्तो प्रायः जसो नेपालगञ्जदेखि लिएर कोलपुरका कैयौँका त्यहाँका मान्छेहरू आएर खरिद गरेको मैले भेटेको छु होइन। उहाँहरूले चाहिँ खुसी हुनुहुन्छ, मलाई धन्यवाद भन्नुहुन्छ, तैँले राम्रो गरेको छस् बाबु होइन, गो हेड भनिरहेछन्। जस्तो कि त्यहाँबाट मलाई चाहिँ आजसम्म कसैले पनि नराम्रो भनेको छैनन्, सबले राम्रो भन्छन्, राम्रो गरिरहेछौ तिमीहरूले भन्छन् होइन। सबैले सहायता गर्छन् त्यहाँ। जस्तो अब प्रहरीहरू पनि आउँछन् कि त्यहाँ होइन, जस्तो कि त्यहाँ चाहिँ अब बाटो कभर भइसकेपछि अलिकति साइड मिलाएर राख हुन्छ नि त्यो व्यवहार। पहिले चाहिँ एकदम पहिला चाहिँ जस्तो हप्काउने दप्काउने छैन, नरम रूपमा सहयोगात्मक रूपमा उनीहरूले सहयोग गरेर व्यवस्थापन गरिदिन्छन् होइन। अनि त्यहाँको चाहिँ जस्तो कि अब अर्को कुरा चाहिँ होटेलहरूको मान्छेहरू पनि आउँछन्, उनीहरूले पनि हाम्रो खरिद गरिदिन्छन्। र उनीहरूले के भन्छन् भने प्रतिदिन हामीलाई यति किलो चाहिन्छ, यदि तिमीले हामीलाई दिन सक्छौ भने हामी अन्तबाट किन्दैनौँ, किसानको माल चाहियो भनेर यस्तोसम्म माग गर्न लागिसकेका छन्। यो चाहिँ बहुत राम्रो सुरुवात हो हेर्नु। अब यस्तै गर्दै अरू 40-50 जना 100 जना किसानहरू हुने हो भने हामीलाई त आम्दानीको स्रोत त निर्माण हुन्थ्यो। अर्को कुरा चाहिँ खाने उपभोक्ताले पनि स्वस्थ खानेकुराहरू खान पाउँथे।